अज्ञानको अर्थ के हो भन्दा केही पनि नजान्ने नबुझ्नेलाई अज्ञान भनिन्छ। यदि तपाईँ यस्तो सोच्नुहुन्छ भने अज्ञान त्यसलाई भनिँदैन। अको अर्थ असत्य, ज्ञानको अर्थ जानकारी पाउनु, थाहा पाउनु भन्ने बुझिन्छ। हामी सधैँ सत्य बोल्नु, सत्य विचार भाव लिनु वा सद्विचार राख्नु हो। ज्ञान यो हो। हामी सद्मार्गमा लागौँ, भगवानको गुणानुवाद श्रवण गर्नु, बुझ्नु हो। ज्ञानको विषयमा भन्नुपर्दा भागवत प्राप्ति गर्नु, असत्य नबोल्नु, अरूको हानि नोक्सानी नहोस् भन्ने, अरूको बारेमा नराम्रो कहिले नसोच्नु हो। सद्मार्ग प्रेम बढाउनु, सद्भाव प्रेम बढाउनु, आदर सत्कार सम्मान दिनु र लिनु हो। सकेको दान धर्म सेवा मार्गमा लाग्नु हो। सामाजिक उत्तरदायित्व राख्नु, अज्ञानलाई नाश गर्नु हो। ज्ञानको अर्थ सर्वप्रथम हामीले ज्ञानको मार्गमा लाग्नु, बुझ्नु, त्यसपछि अरूलाई पनि सम्झाउनु हो। सम्झाउनु पनि पर्छ। हामीले आफूले जाने बुझेको ज्ञान जति जति अरूलाई बाँड्छौँ त्यति त्यति हामीलाई झन्झन ज्ञान थप वृद्धि हुँदै जानेछ। यो पक्का छ, यसमा कुनै पनि शङ्का नै छैन। हाम्रो ज्ञानको भण्डार कहिले रितिँदैन। यसमा ज्ञानको कमी कहिले पनि आउन पाउँदैन, आउँदैन पनि। ज्ञानमा यति ठुलो ताकत शक्ति हुन्छ। त्यसैले त ज्ञानीजन ज्ञानले भरिभराउ भई ज्ञानी कहलाउने हुन्छन्।